मनहरु मन भित्रका मनहरु।
जीवनका लागि उत्प्रेरणा, उत्प्रेरितहरूका लागि हौसला। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालसँग आबद्ध रही संस्थागत जिम्मेवारी वहन गरी जस्तोसुकै परिस्थितिमा पनि दृढ विश्वासका साथ ईश्वरमा भरोसा राखी अटल मनस्थिति बनाई आत्मीय पवित्रतामा आफूलाई उभ्याउँदै हरेक जनको निमित्त उत्प्रेरणाको स्रोत बनी गर्नुभएको सेवाभावको अतुलनीय योगदानको कदर गर्दै तपाईलाई सच्चाई इन्टरनेसनल डाइनामिक अवार्ड 2080 प्रदान गरिएको छ।
जसको कोही हुँदैन उसको ईश्वर हुन्छ भन्ने कुराको सार्थकता सच्चाई केन्द्र नेपाल धारापानी शाखालाई हेर्दा फरक नपर्ला। यस संस्थाका प्रमुख तथा उपप्रमुख सच्चाइमा लाग्नुभन्दा अगाडिको कथा कहाली लाग्दो छ। प्रमुख सागर थापा, उपप्रमुख रत्न थापा र अर्का उपप्रमुख पुनम पोखरेलका अनुसार विभिन्न समस्याले आक्रान्त पारेर ईश्वरको महिमा गर्नुभयो। प्रमुख सागर थापा र उपप्रमुख रत्न थापा सम्बन्धमा एक सफल दम्पति पनि हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ, दुईवटा छोराहरू नै कुलतमा लागे। जे गर्दा पनि छोराहरू कुलतबाट बाहिर ननिस्किएपछि विष खुवाएर मारिदिन्छु भन्ने सम्मको अवस्था थियो। छोराहरूको तनावको कारण आफू नै कुलतमा पुगेको स्मरण गर्नुहुन्छ प्रमुख सागर थापा। जता जे गरे पनि केही उपाय नलागेपछि अन्ततः यो जोडी सच्चाइतिर जोडिनुभयो। ईश्वरको महिमा गरेपछि बिस्तारै सबै समस्या आफै हट्दै गए र अहिले सबै आनन्द छ। त्यस्तै अर्का उपप्रमुख पुनम पोखरेलले पनि आर्थिक सङ्कट आई कैयौँ मुद्दा, शारीरिक र मानसिक रोगहरू झेल्नु पर्यो। पछि ईश्वरको महिमाले नै सबै समस्याहरूको अन्त्य भयो। यस शाखा सञ्चालन गर्दा पनि छिमेकीहरूबाट विरोधको सामना गर्नु पर्यो। कतिले ढुङ्गाले पनि हाने, तर पनि यहाँका अगुवाहरू त्यसको कुनै प्रवाह नगरी सत्यको मार्गमा लाग्नुभयो। अहिले टोल र समाजका विरोध गर्ने मान्छेहरू पनि बिस्तारै ईश्वरको महिमामा जोड्दै आउनुभएको छ।
यसरी नै मानव हितमा समर्पित ईश्वरीय कर्ममा लागेर समाज र व्यक्तिमा सकारात्मक परिवर्तनको सम्भाग बनी निस्वार्थ भावले चालेका कदमहरू यस्तै दर्जनौं सम्मानका निमित्त योग्य अनि सफल रहून् भनी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल।
मन भित्रका मनहरु मन भित्रका।